Hello guys, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म अब उता टोकियोको नाकानो सहरमा जान लागेको है, किनभने हाम्रो अनमोलको चाहिँ के अरे त्यो फर्की फर्की भन्ने फिल्म आएको छ, अनि त्यही हेर्न जान लागेको। त्यो गाइज होइन, अब सबैलाई एउटै मान्छे मनपर्छ भन्ने हुँदैन नि त। कसैलाई कुन हिरो मनपर्छ, कसैलाई कुन हिरो मनपर्छ होइन। मलाई चाहिँ अब पर्सनली अनमोल मनपर्छ नि त। अनि अनमोल चाहिँ राम्रो लाग्छ जे होस्। अब पहिला राजेश हमाल, विराज भट्टहरूको युगमा चाहिँ अब तिनीहरूको छुट्टै युग थियो नि त। अनि त्यसपछिको जेनेरेसनमा चाहिँ अनमोल राम्रो लाग्छ होइन। अनि अब दयाहाङ राई पनि राम्रो लाग्छ, तर मलाई चाहिँ अब अनमोलको लभ स्टोरी फिल्महरू मनपर्छ मलाई होइन। त्यही हो, अब आफ्नो चोइस हुन्छ। त्यही हो गाइज। अब सबै फिल्महरू हेर्छु, हेर्न त नेपाली फिल्म नहेर्ने होइन, त्यही पनि मलाई चाहिँ अनमोल एकदमै मनपर्छ। त्यही भएर चाहिँ आज हामी अब टक्क नाकानो जेरो हलमा जाँदैछौँ। अब बाटोतिर टक्क हेर्दै जानेछौँ। अब म चाहिँ लुगा लाउँछु है त गाइज। फाइनल रेडी भइसकेँ, अब चाहिँ म निस्किन्छु होइन। तल पनि अब दाईहरू रेडी भएर बसिसक्नु भयो अरे, अब फोन गर्नु भइसक्यो होइन। अब म पनि अब त्यहाँ निस्किन्छु। अब टक्क नाकानोमा गएर अनमोलसँग मस्त फिल्म हेरेर आउनेछु होइन, अनमोलको फिल्म फर्की फर्की। जस आज चाहिँ हाम्रो बवाल रमाइलो हान्नेवाला छौँ होइन। आज चाहिँ हामी बवाल रमाइलो गर्नेवाला छौँ। त्यही हो गाइज। अब आँखा त हेर्न सक्नुहुन्छ होइन, जापानमा बसेपछि कस्तो हुन्छ भनेर। त्यही हो, त्यही पनि अब आज हाम्रो छुट्टी छ नि त। अनि त्यही हो, अब चाहिँ आज हामी बवाल रमाइलो हान्नेवाला छौँ। हामी चारजना जति हुन्छ होला, चार पाँचजना होइन। जे पनि चार पाँचजना भए पनि रमाइलो हुन्छ होइन। साथीहरूसँग कहिले काहीँ यसो बाहिर निस्किँदाखेरि मजा आउँछ, रमाइलो हुन्छ। त्यो गाइज, अब यहाँबाट चाहिँ म निस्किन्छु। त्यहाँ दाईहरू पर्खिरहनु भएको छ अरे, म पनि अब जान्छु। आज चाहिँ म तपाईँहरूलाई नाकानोमा टक्क अब माइला दाईलाई पनि भेट्छु होला सायद होइन, माइला दाई नै आउँछन् होला। जस रमाइलो लाग्छ मलाई त्यो दाईको गफहरू होइन, त्यस फन्नी टाइप इन्टरटेनमेन्ट दिनुहुन्छ त्यो दाईले पनि। अनि त्यसपछि गएर अनमोल केसीलाई त भेटि नै हाल्छु होइन। आज जस मेरो भ्लगमा अनमोल केसी पनि क्याप्चर हुनेवाला छ होइन। अनि त्यसपछि माइला दाई पनि, हाम्रो टिकटक स्टार, हाम्रो जापानको माइला दाईलाई पनि म भेट्नेछु मौका मिल्यो भने। त्यही हो गाइज, अब एकैचोटि टक्क बाटोतिर हेर्दै जाउँ है त गाइज। ल गाइज, अब हामी चाहिँ हिँडिसक्यौँ होइन। अब नाकानोमा गएर टक्क फर्की फर्की हेर्नेछौँ। हामी तिनजना छौँ होइन। अनि त्यसपछि गणेश चाहिँ त्यहाँ ओ, अहिले एकछिनमा हाल्नु होला नि, के छ र यो?
हाल्यो त नि आज बिहान फेरि।
अनि
डिज्नील्यान्डको।
डिज्नील्यान्ड हालिदिइसक्यो अब यो पनि।
गएको मैले बिर्सिसकेँ कताबाट जाने बाटो।
अनि एडिट गर्ने टाइम हुनु परेन होइन गाइज, त्यही होइन।
हेऱ्यो नि त नि, आज यता पनि जाँदैछ।
आज अब त्यो उता अब फर्की फर्की हेर्न जाँदैछौँ होइन। अब टक्क बाटो बाटो टक्क हेर्दै जाने हो होइन। नाकानो सहरमा चाहिँ अब हामी त्यही हो, केही भएन। अब फेरि हालौँला नि, आजै दुइटा हाल्यौँला, के भयो होइन, मेमोराइज त हो होइन। त्यो गाइज, ल अब हामी चाहिँ यहाँ अब निस्किसक्यौँ होइन। हामी तिनजना चाहिँ रेडी भएर अब बाटो बाटो टक्क हेर्दै जानेछौँ नाकानो सहर। अनि त्यसपछि गएर नाकानो जेरो हलमा गएर अनमोल प्लस माइला दाईलाई भेट हुन्छ होला आज सायद। त्यही हो, जस रमाइलो हुन्छ आज फिल्म हेर्दाखेरि। पहिला पनि त्यो ओकिनावामा प्रेम गीत 3 हेर्दाखेरि बवाल रमाइलो भएको थियो है। अनि हामी बस्ने एरिया त्यस्तै छ, हेर्नु सक्। हामी बस्ने एरिया यस्तै हो गाइज। अब हाम्रो गणेश चाहिँ आएर बसिसक्यो अरे एकीमा। अब हामी पनि त्यहीँ जाँदैछौँ। ल। हाम्रो यहाँ दाइहरूले चाहिँ यहाँ पानी किन्न जाँदै हुन्छ होइन। हाम्रो एरियामा छौँ होइन। यहाँ अब हाम्रो एरियाबाट चाहिँ हामी यहाँ नाकानो जाँदैछौँ। अब यहाँबाट चाहिँ हामीलाई लगभग 1 घन्टा जति लाग्दो रहेछ होइन। अनि त्यो साढेतिर पुग्छ होला। अनि हाम्रो अर्को एकजना साथी चाहिँ स्टेसनमै आएर बसिसकेको छ होइन। हाम्रो स्टेसन चाहिँ यही हो होइन। जस मलाई रमाइलो लाग्छ, माइला दाइ इन्टरटेनमेन्ट गराउनुहुन्छ होइन। त्यो गाइज, अब धेरै मान्छेहरू भेट हुन्छ आज, हाम्रो टिकटक स्टारहरू धेरै भेट हुन्छ। पानी लिएर आइसक्नु दाइले। यहाँबाट चाहिँ हामी नाकानोको लागि निस्किन्छौँ। हाम्रो गणेश कता छ त? कति 33को ट्रेन छ है दाइ? गणेश स्टेसनमै छ भन्थ्यो त।
हाम्रो गणेश चाहिँ ह्यान्डसम ह्यान्डसम भएर आइसक्यो फिल्म हेर्नको लागि होइन। पुरै ह्यान्डसम भएर आएको त गणेश। अनि आज अनमोललाई भेटेर के गर्ने हो त?
अनमोललाई भेटेर।
फोटो खिच्ने कि नखिच्ने हो? फोटो खिच्ने कि नखिच्ने त?
हँ?
फोटो खिच्ने कि नखिच्ने त अनमोलसँग?
फोटो खिच्ने होइन?
भिडियो गराउने हो? के हो गणेश त झिल्के हो, चस्मा त हुँदैन नि। बुढी हाम्रो ओनर पनि आइरहेको भिडियोमा। ल। अनि एउटा मात्र किने हो?
दुईटा।
सिन ओच्यानोमिजु स्टेसन आइसक्यो होइन। अनि यहाँबाट चाहिँ हामी अब नोरिखाइ गर्दैछौँ। यहाँबाट चाहिँ अब हामी चियो लाइनमा जानुपर्ने भएको छ होइन। फाइनली यहाँ नाकानो आइसक्यौँ होइन। हेर्न सक्नुहुन्छ बिल्डिङ कत्रो कत्रो छ यहाँ होइन। गणेश नाकानो जेरो हलमा आइपुगिसक्यौँ। नाकानो जेरो हलमा हो गाइज है, हेर्न सक्नुहुन्छ यो हाम्रो फर्की फर्की हेर्नको लागि गाइजहरू। ए माइला दाइ कहाँ देख्यो मैले? अनमोलको फिल्म हेर्नको लागि। यो हामीलाई हो। अहिले फर्किने हो कि फेरि? गाइज फाइनली फर्की फर्की हेर्न आइसक्यौँ है। ल यहाँ अब बिस्तारै बिस्तारै मान्छेहरू आउने भिड चाहिँ बढिरहेको छ है।
टोइलेट जान पाइन्न?
पाइहाल्छ नि, जाउँ न, गएर आइजाउँ न। अनि अब चाहिँ हामी यसो बाहिर निस्केको होइन, अब 5 मिनट छ अझै बाँकी, त्यही भएर चाहिँ बाहिर निस्केको।
आगमन भइसकेको छ। नवीन नेउराज्यू। आदरणीय महामहिम किशोर गुरुङज्यूलाई मञ्चमा निम्ताउन चाहन्छु। एनएलएन जापानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ आदरणीय व्यक्तित्व आदरणीय शिवप्रसाद पौडेलज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु।
माइला दाइ देखिनँ त मैले। N10, N10 हो कि N7 हो?
यो माहौल सामाजिक तथा दुई देशबीचको लौठेरी सम्बन्धलाई मजबुत बनाउन तपाईँले गर्नुभएको विशिष्ट योगदानको हामीले उच्च मूल्याङ्कन गरेका छौँ।
ल, अनमोल त गयो क्या हो?
अब तपाईँले सुन्न चाहेको आवाज, तपाईँले महसुस गर्न चाहेको आवाज, तपाईँको आवाज, तपाईँको आफ्नो कलाकार, तपाईँको प्रिय कलाकार, मेगा स्टार, सुपरस्टार अनमोल केसी।
Konnichiwa, Tokyo! Genki desu ka? Namaste, everyone. मेरो दशौं वर्षको करियर, दशौं फिल्म फर्की फर्की हेर्न तयार हुनुहुन्छ? यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै नमस्ते। I love you all. तपाईँहरूको माया देखेर यति खुसी लागिरहेछ, एक सेल्फी त बन्छ। हामीसँग समयको एकदमै अभाव छ। यही भन्दै हाम्रो फर्की फर्कीको ग्रान्ड प्रिमियर यहाँ उपस्थित हुनुभएको महानुभावहरू अनि दुर्गा sir, thank you so much, sir, for being here. अनि नेपालबाट प्रेसिडेन्ट
भेटेर खुसी लाग्यो दाइसँग। हाम्रो माइला दाइ, तपाईँको डान्स धेरै मनपर्छ।
पूर्ण विश्वास गरिरहेका छौँ। पक्कै पनि यो फिल्म फरक किसिमको फिल्म छ, जनतामा यो हाम्रो धारणामा रहन्छ। र बताउँछु कि फर्की फर्की निकै सफल चलचित्र बनिसकेको छ। अनमोल कृष्णका फेरि पनि सेल्फी खिच्नको लागि आउँदै हुनुहुन्छ भने यो माया।
नेपालको हलभन्दा नि प्याक छ कि गाइज। आम्मामा, मान्छे कति धेरै लाइन छ यार। हो गाइज है, फाइनली हामी चाहिँ अब फिल्म हेरेर नि फर्किसक्यौँ। अनि फर्की फर्की फिल्म चाहिँ जस बवाल छ होइन, राम्रै छ भनौँ न होइन। नेपाली इन्डस्ट्रीमा नि जस यो टाइपको स्टोरी क्रिएट गर्नु भनेको एकदम राम्रो हो कि। हजुरहरूले पनि हेर्नु भएको छैन भने हेर्नु होला होइन, एकदम राम्रो छ, मलाई चाहिँ मन पऱ्यो होइन। अब अनमोल भएपछि त अब जुनै पनि त मन पर्दैन होइन, तर यो टाइपको स्टोरी चाहिँ अनमोललाई सुहाउँछ कि। किनभने अनमोल भनेको एकदम चक्लेट बोय होइन, एकदम ह्यान्डसम छ नि त। अनि त्यसलाई चाहिँ अब यस्तै लभ स्टोरी टाइपको फिल्महरू सुहाउँछ। अनि यो फिल्म पनि हल्का लभ स्टोरी प्लस हल्का अब के भन्ने त्यसलाई होइन, त्यस्तो टाइपको छ। जस राम्रो छ होइन, तपाईँहरू नि हेर्नु होला, राम्रो छ अनमोलको यो फिल्म। टक्क टाइम निकालेर हेर्नु होला। अब म चाहिँ भिडियोलाई यतितिर एन्ड हानिदिन्छु।